What's up guys, it's me Ashish। अनि आजको भिडियोमा चाहिँ हामी न्यू च्याप्टर सुरु गर्छौँ है त। यो नयाँ च्याप्टर हाम्रो कम्प्युटर ग्राफिक्सको च्याप्टर नम्बर 5 हो। च्याप्टरको नाम छ 3D object representation है। योभन्दा अगाडिको च्याप्टरको भिडियो मैले हालिसकेको छु, नहेरेको भए तिमीहरूले गएर हेर है। त्यसमा हामीले के हेरेको थियौँ भने कुनै पनि 3D object यानि कि तिनवटा डाइमेन्सन भएको object or point x comma y comma जेडले represent गर्न मिल्ने पोइन्टलाई हामीले कसरी ट्रान्सफर्म गरिन्छ हैन, अनि कुनै पनि 3D object स्क्रिनमा 2D मा कसरी कन्भर्ट हुन्छ हैन, जसलाई हामीले के भनिन्थ्यो, प्रोजेक्सन भनिन्थ्यो हैन, त्यो कुराहरूको बारेमा हेरेको थियौँ। अब यो जुन च्याप्टर छ यसमा चाहिँ कुनै पनि 3D object अब कसरी रिप्रेजेन्ट हुन्छ त नि हैन, त्यो कुरालाई चाहिँ हामीले हेरिन्छ है। सो सुरुमा हामी जाऊँ सर्फेस रिप्रेजेन्टेसनबाट। के हो त सर्फेस रिप्रेजेन्टेसन भनेको? सर्फेस रिप्रेजेन्टेसन भनेको के हो भने कुनै पनि 3D अब्जेक्टलाई हामीले डिजिटल इन्भाइरोमेन्ट भनेको स्क्रिनमा कसरी रिप्रेजेन्ट गर्ने, त्यसको कस्तो अपिरियन्स आउँछ भनेर हामीले पढ्यौँ भने द्याट्स के त भन्दाखेरि सर्फेस रिप्रेजेन्टेसन है। यसको दुईवटा पार्ट हुन्छ कि, एउटा चाहिँ जस्तै मैले यहाँ क्युब बनाउँदैछु होइन, let's suppose this a cube होइन, क्युबको मैले बाउन्ड्रीलाई मात्र ध्यान दिएँ रे है, यो मेरो क्युब हो, क्युबको मैले यो बाउन्ड्रीहरू, भर्टिसेसहरू, एजहरूलाई मात्र मैले ध्यान दिएँ रे, यो क्युबभित्र एक्चुअलीमा के छ I don't give a fuck about that भने त्यो भनेको के हो त भन्दाखेरि बाउन्ड्री रिप्रेजेन्टेसन हो है। बाउन्ड्री रिप्रेजेन्टेसनले के मात्र गर्छ त भन्दाखेरि अब्जेक्टलाई तिनीहरूको बाउन्ड्रीले मात्र रिप्रेजेन्ट गर्छ कि भित्र के हालेको छ, भित्र के छ, कस्तो छ, त्यो मतलब छैन कि हामीलाई। We just के त भन्दाखेरि हामीलाई बाउन्ड्रीको मात्र मतलब छ, अरू कुराको मतलब छैन है। सो भर्टिसेस भनेको यो जुन टुप्पोहरू छ यसलाई भर्टिसेस भनेर भन्छ। यो दुईवटा टुप्पोले एउटा लाइन बनाउँछ नि, यसलाई एज भनेर भन्छ। फेस भनेको चाहिँ यो मुख के है, यसलाई भन्छ फेस है। ओके, सो यसलाई भन्छ हामीले बाउन्ड्री रिप्रेजेन्टेसन। अब हेर है, जस्तै तिमीहरूले कुनै पनि अब्जेक्टलाई देखाउँदाखेरि नर्मल्ली त्यो अब्जेक्टको फेस चाहिँ पोलिनोमियलले भने, पोलिगनले बनेको हुन्छ कि है। पोलिगन भनेको 3 अथवा 3 भन्दा बढीवटा एज भएको कुनै पनि सर्फेस छ भने त्यसलाई पोलिगन भन्छ होइन। ट्रायङ्गल पनि एउटा पोलिगन हो, स्क्वायर पनि हो। यस्तो कुनै एउटा इरेगुलर अब्जेक्ट छ भने यो पनि इभन पोलिगन नै हो है। अब पोलिगन सर्फेसलाई हेरौँ है त। पोलिगन सर्फेस भनेको यही नै हो है, 3 वा 3 भन्दा बढी साइड अथवा एजले मिलेर बनेको सर्फेसलाई पोलिगन सर्फेस भन्छ है। अब यसमा चाहिँ हामीले के पढिन्छ त भन्दाखेरि जस्तै 3D कुनै पनि अब्जेक्ट छ है, त्यसलाई हामीले पोलिगन युज गरेर रिप्रेजेन्ट गर्ने कि। जस्तै हामीले क्युबलाई हेऱ्यौँ भने क्युबमा हेर त एउटा, यतापट्टि दुईवटा, तिनवटा, चारवटा, यतापट्टि पाँचवटा र तलपट्टि छवटा गरेर छवटा चाहिँ हामीले फेसहरू युज गरिन्छ नि त। जस्तै तिमीहरूको रुम हेर न, रुममा चारवटा फ्लोर छ, सरी चारवटा वाल छ, फोर भइहाल्यो, एउटा सिलिङ छ अनि एउटा फ्लोर छ नि, भनेपछि तिमीहरूको छवटा रेक्टेङ्गल अर स्क्वायर मिलेर तिमीहरूको रुम बनेको छ नि। एक्ज्याक्टली त्यस्तै गरेर कुनै पनि अब्जेक्टलाई हामीले पोलिगन, सर्फेस पोलिगन युज गरेर हामीले के गर्ने त भन्दाखेरि त्यसलाई इन्क्लोज गर्ने र त्यसरी हामीले 3D graphic अब्जेक्टलाई चाहिँ के गर्ने त भन्दाखेरि रिप्रेजेन्ट गर्ने हो कि यसमा चाहिँ है। अब यसरी कुनै पनि पोलिगनहरू है रिप्रेजेन्ट गर्ने there are different method के, त्यसमा हामीले दुईवटा मेथड चाहिँ पढ्नुपर्छ कि, पोलिगन टेबल अनि त्यहाँपछि पोलिगन मेस भन्ने हुन्छ, त्यसको बारेमा चाहिँ हामीले पढ्नुपर्छ है। ल सुरुमा चाहिँ हामी पोलिगन टेबलबाट जाउँ है। पोलिगन टेबल भनेको केही पनि होइन, एकदमै सिम्पल कुरा हो। यसमा हामीले के गरिन्छ भने जति पनि यहाँ सिम्पल, यो चाहिँ नर्मल्ली हाम्रो सिम्पल सर्फेसको लागि युज हुन्छ कि। जस्तै मैले एउटा 3D object बनाएँ अरे होइन, जस्तै कापी जुन छ नि, कापी यस्तरी राखेको मैले बनाउनु खोजेँ अरे होइन, त्यो बन्दाखेरि कस्तो बन्ला त, यस्तो बन्ला नि त। मैले कपीमै बनाएको छु क्या, हो यस्तो बन्ला नि त होइन। कापीलाई मैले यसरी पढ्दाखेरि कापीको सेप कस्तो बन्छ त, यस्तो बन्छ नि त होइन। एउटा 3D object हो अरे let's suppose है। अब यसलाई मैले रिप्रेजेन्ट गर्नु पर्यो टेबलको लिस्टबाट भने मैले के गर्छु त भन्दाखेरि यसमा जति पनि भर्टेक्सहरू छ है, जस्तै V1 होला, यो V2 होला, V3 होला, यो सबै टुप्पोहरू भर्टेक्स हो के है। जति पनि भर्टेक्सहरू छ तिनीहरूलाई लेख्छु है। त्यहाँपछि यो भनेको एज हो कि, जस्तै V1 र V6 मिलेर एउटा एज बनायो, V6 र V5 मिलेर एउटा एज बनायो, यो भनेको सबै के हो त भन्दाखेरि एजहरू हो है। जतिवटा पनि एज हुनसक्छ र चारवटा अहिले चाहिँ हेर त यो भनेको के हो त, होल यो इन्क्लोज भएको जति पनि छ यो भनेको पोलिगन हो है, सर्फेस हो यो भनेको।
हो, यसरी नै अब मैले के गर्दा भन्दाखेरि भर्टेक्सलाई, एजलाई र सर्फेसलाई चाहिँ एउटा टेबलमा मैले लेखेँ भने त्यो नै के हो त भन्दाखेरि पोलिगन टेबल हो कि। सो यो भनेको टेबुलर डेटा स्ट्रक्चर हो, जसले चाहिँ यो 3D अब्जेक्टको पोलिगनहरूको इन्फर्मेसनलाई अर्गनाइज गरेर राखिदिन्छ है। सो यसमा दुई किसिमको मेन टेबल हुन्छ। एउटा हुन्छ ज्योमेट्रिक टेबल, जसले चाहिँ कुन चाहिँ भर्टिसेस कहाँ छ, एज कहाँ छ होइन, कतिवटा चाहिँ पोलिगन छ, कतिवटा फेस छ भनेर हेर्छ। अर्को हुन्छ एट्रिब्युट टेबल। एट्रिब्युट भनेको क्वान्टिटेटिभ भन्दा पनि क्वालिटेटिभ कुरालाई हेर्छ कि यसले, लाइक कलरहरू हुन्छ, त्यसको भिजिबिलिटी हुन्छ, ओपेसिटी हुन्छ होइन, डेप्थ हुन्छ, त्यो कुराहरूलाई हेर्ने भनेको एट्रिब्युटले हो है। यहाँ देखेको छ है, ट्रान्सप्यारेन्सी, सर्फेस रिफ्लेक्टिभिटी, यो भनेको त हामीले मेजर गर्ने भन्दा पनि कमनली त्यसको के त भन्दाखेरि क्वालिटेटिभ प्रोपर्टी हो नि त होइन। सो त्यो राख्नेलाई एट्रिब्युट भन्छ। यसको बारेमा त्यति जान्नु पर्दैन। मेन भनेको ज्योमेट्रिक हो है। अब ज्योमेट्रिकमा पनि तिनवटा टेबल हुन्छ। एउटा टेबलले भर्टेक्सको बारेमा इन्फर्मेसन राख्छ, एउटाले एजको बारेमा र एउटाले पोलिगनको बारेमा। भर्टेक्सको बारेमा कसरी इन्फर्मेसन राख्ने त हेर त। अब भर्टेक्स टेबललाई बनाउँदाखेरि हामीले कसरी बनाउनु पर्यो त भन्दाखेरि भर्टेक्स टेबल भनेको यस्तो हुन्छ। यहाँ हरेक भर्टेक्सको नाम लेख्ने है, V1, V2, V3, V4, V5, V6 होइन। अनि यिनीहरूको कोअर्डिनेट लेखिदिने कि। जस्तै स्पेसमा त कति न केही न केही कोअर्डिनेटमा त यिनीहरू बसेको होला नि त। जस्तै मैले यहाँ एउटा कोअर्डिनेट सिस्टम बनाएँ होइन, XYZ वाला। अब यो काहीँ न काहीँ त पर्छ नि त यो पोइन्ट त होइन। हो, त्यो पोइन्टको कोअर्डिनेटहरू लेखिदिने कि, x1, y1, z1 लेखिदिएँ ल मैले होइन। त्यसै गरी 2 लेखिदिउँ यसकोमा, यसकोमा 3 लेखिदिउँ, 4 लेखिदिउँ, 5 लेखिदिउँ, 6 लेखिदिउँ। यसरी मैले बनाएँ भने this is vertex table है। मैले यहाँ बनाएको छैन त यसको लागि। सो यसको लागि मैले यसरी यहाँ भर्टेक्स टेबल बनाएको छु। यही नै के हो त? भर्टेक्स टेबल हो। यसले के स्टोर गर्छ त भन्दाखेरि भर्टेक्सको कोअर्डिनेटहरू स्टोर गर्छ है। अर्को हुन्छ एज टेबल। एज भनेको कुनै पनि दुईवटा भर्टेक्स मिलेर बनेको जुन लाइन छ त्यसलाई एज भनेर भनिन्छ। सो एज लेख्ने एज टेबलमा, अनि कुन कुन भर्टेक्स मिलेर त्यो एज बनेको छ त्यो भर्टेक्स लेख्ने, दुईवटा हुन्छ है। जस्तै एज नम्बर 2 V1 र V6ले मिलेर बनेको छ नि, यी V1 comma V6 होइन। त्यसै गरी एज नम्बर 4 V2 र V5ले मिलेर बनेको छ। सो एज नम्बर 4 V2 र V5 छ है। यसरी बनाइयो भने this is edge table है। अनि अर्को हुन्छ पोलिगन सर्फेस टेबल। अब एक्चुलीमा कतिवटा फेस छ त नि, यो इन्क्लोज गरेको पार्टलाई लेख्ने है त। जस्तै यो फिगर अब यस्तो थियो भने यो एउटा पोलिगन हुन्थ्यो, यो एउटा पोलिगन हुन्थ्यो कि है। अब पोलिगन चाहिँ मैले छुट्याउन जानिहाल्छु, यो एउटा फेस भयो, यो एउटा फेस भयो अथवा सर्फेस भयो है। अब त्यसको बारेमा इन्फर्मेसन स्टोर गर्ने काम चाहिँ कसको हो त? पोलिगन सर्फेस टेबलको। यसले सर्फेसको बारेमा गर्छ है। यो एउटा सर्फेस, यो एउटा सर्फेस, यसलाई S1 मानिदिउँ, यसलाई S2 मानिदिउँ। सो S1 र S2 को बारेमा इन्फर्मेसन राखेको छ यसले। अब यसले एक्चुलीमा के लेख्छ त? जसरी हाम्रो भर्टेक्सले कोअर्डिनेटहरू लेख्यो, एजले चाहिँ दुईवटा भर्टिसेसहरू लेख्यो भने यसले चाहिँ अब एजहरू लेख्छ, कुन कुन एज मिलेर त्यो सर्फेस बनेको छ त। अब if you talk about S1, E3, E2, E1 र E4ले मिलेर बनेको छ। सो S1को ठाउँमा E1, E2, E3 and E4 छ है। त्यसै गरी S2को ठाउँमा E5, E6, E7 and E4 छ। ओके, ल अब यो एज टेबललाई अलि मजाले हामीले बनाइने हो भने यसरी पनि बनाउनु मिल्छ। अब हामीले भर्टेक्स त राख्ने, प्लस यो एज चाहिँ कुन सर्फेस बनाउनमा काम लागेको छ त्यो पनि लेख्ने। जस्तै E1 हेर्नु त S1 बनाउनु युज भएको छ नि, सो कमा S1 लेख्नु पऱ्यो। E2 S1 बनाउने युज भएको छ, सो कमा S1 होइन। E3 पनि S1को लागि युज भएको छ। E4 हेर्नु त दुइटैको लागि युज भएको छ, सो S1 S2 होइन। सो यसै गरी हामीले लेख्यो भने यो पनि हाम्रो के हुन्छ त? मोडिफाइडवाला एज टेबल हुन्छ है। सो यो भनेको हाम्रो ज्योमेट्रिक टेबल हो। यसरी हामीले रिप्रेजेन्ट गऱ्यौँ टेबलमा भने this is polygon table है। अब हामीले कसरी रिप्रेजेन्ट गर्नु मिल्छ भनेर सोध्छ कि इक्जाममा है, पास्ट क्वेसनमा सोधेकै छ। सो यसरी लेख्ने। अर्को हेरौँ पोलिगन मेस है। जस्तै त्यो भनेको त हामीले क्युबलाई बनाउनु पऱ्यो, यस्तो यस्तै भयो भने हो। अब हामीले एउटा कम्प्लेक्स फिगर दियो अरे कि, let's suppose हामीले एउटा सिलिन्डरलाई देखायो भनेर दियो अरे। अब त्यो सिलिन्डरलाई हामीले कसरी देखाउनु त है? अब त्यसलाई देखाउनको लागि हामीले के गर्ने भने यसलाई एकदमै सानो सानो टुक्रामा चाहिँ नि चेन्ज गरिदिने रे के, सानो सानो टुक्रामा चेन्ज गरिदिने रे है। अब यो सानो सानो टुक्राको हरेक टुक्रा मैले निकालेर हेरेँ भने त यसले एउटा पोलिगन जस्तो बनाएको हुन्छ, राइट है। हो, यो सानो टुक्रा जुन छ नि यसलाई चाहिँ नि पोलिगन मेस भनेर भन्छ है। र यसरी मैले देखाएँ कुनै पनि अब्जेक्टलाई भने त्यसलाई के भन्छ त? पोलिगन मेस भनेर भन्छ। सो कुनै पनि 3D surface अथवा सोलिड है, सोलिड भनेको 3 डाइमेन्सनल कुनै पनि कुरालाई सोलिड भन्छ कि, लाइक स्फियर होस् अथवा केही होस् होइन। अनि यसलाई चाहिँ हामीले कसरी देखाउन मिल्छ त भन्दाखेरि सेट अफ पोलिनोमियलको फर्ममा देखाउन मिल्छ। जस्तै डिफ्रेन्ट लाइनहरू यसमा तान्ने अनि डिफ्रेन्ट पोलिनोमियल मिलेर बनेको छ भनेर हामीले त्यसरी देखाउन मिल्छ कि, त्यसलाई नै हामीले पोलिगन मेस भनेर भनिन्छ है। ओके, सो यो जुन एउटा छ, एउटा पोलिगन हामीले यहाँबाट निकाल्यौँ भने त्यो एउटा सिङ्गललाई चाहिँ पोलिगन मेस भनेर भन्छ है। सो यो कुरा भयो, इच पोलिगनलाई मेस भन्छ है। र मेसमा चाहिँ के हुन्छ त, भर्टिसेस र एजेसहरू हुन्छ अफकोर्स होइन। हेर त, जस्तै यही मेसमा पनि तिमीले हेऱ्यौ भने टुप्पोहरू छ, टुप्पो भनेको भर्टिस भयो, यो टुप्पो टुप्पोले जोडेर मिलेको लाइन भनेको एज भयो होइन, त्यही नै हो यो भनेको पोलिगन मेस है। अनि हेर त, हरेक एज चाहिँ बडीमा दुईवटा पोलिगनले युज गरेको हुन्छ, ट्रु हो होइन। जस्तै अब मैले यहाँ थोरै पार्ट यसरी निकालेर यहाँ हेरेँ भने त हरेक एज हेर त कम्तीमा एक र बढीमा दुईले चाहिँ युज गरेको हुन्छ। जस्तै यो एज हेरौँ त, यो एज यसले पनि युज गरेको छ, यसले पनि युज गरेको छ। सो बढीमा दुईटाले युज गरेको हुन्छ है। यसले अलमोस्ट एभ्री अब्जेक्टलाई मोडल गर्न सक्छ है। र हेर है, जस्तै यसमा तिमीले हेऱ्यौ भने जस्तै यो अब्जेक्टलाई हेर त, यसलाई हेऱ्यौ भने यो त कर्भ छ नि त, पोलिगन भनेको त स्ट्रेट लाइनहरू मिलेर बनेको हुन्छ कि। अब यहाँ त कर्भ आयो, यस्तो टाइपको निक्लियो होइन। अब यो कर्भलाई चाहिँ एक्चुअलीमा यसले के गर्छ त, एप्रोक्सिमेट गरेर अलमोस्ट लाइन जसरी बिहेभ गरेर अनि यसलाई चाहिँ मोडल गर्छ कि है। बुझ्नु पऱ्यो त्यो कुरा। ओके, सो कर्भ एक्ज्याक्टली पोलिगनले त्यसलाई देखाउन मिल्दैन, यसलाई एप्रोक्सिमेटली देखाउँछ कि। एप्रोक्सिमेट भनेको मिलाएर मिलाएर देखाइदिन्छ है। ल, त्यो कुरा भयो। र अब जस्तै लिक्विडहरू अथवा ब्लबी अब्जेक्टहरू जुन चाहिँ नर्मल्ली सेप चेन्ज गरिरहेको छ, त्यस्तो अब्जेक्टलाई मोडल गर्न चाहिँ यसबाट अलि डिफिकल्ट हुन्छ। सो यो कुराहरू भयो है। सो यसलाई भन्छ पोलिगन मेस। ओके, यसरी रिप्रेजेन्ट गर्ने भनेको पोलिगन मेस हो। तर पनि यसले अलमोस्ट एभ्री अब्जेक्ट होइन, लिक्विडहरू बाहेक अरू अब्जेक्टहरूलाई चाहिँ मजाले के गर्न सक्छ त भन्दाखेरि मोडल गर्न सक्छ, रिप्रेजेन्ट गर्न सक्छ स्क्रिनमा है। सो अब यसमा तिमीहरूले हेऱ्यौ भने यो जुन सर्फेस छ नि, यो सर्फेसलाई प्लेन भनेर भन्छ कि, के भनेर भन्छ, प्लेन भनेर भन्छ कि। जस्तै तिमीहरूले कापीको एउटा पान्ना ल्याऊ, त्यो भनेको एउटा प्लेन हो कि, सर्फेस छ नि त, फ्ल्याट सर्फेस, त्यसलाई प्लेन भनेर भन्छ। अब त्यो फ्ल्याट सर्फेस कसरी राखेको छु त मैले, यसरी राखेको छु कि यसरी राखेको छु कि यसरी राखेको छु कि यसरी राखेको छु कि होइन। हरेकपल्ट मैले त्यसको ओरिएन्टेसन चेन्ज गर्दा त्यसको इक्वेसन पनि त्यही हिसाबले चेन्ज हुन्छ कि, किनभने त्यसमा पर्ने पोइन्टहरू पनि त चेन्ज हुन्छ नि त होइन। सो मैले यसरी राख्दाखेरि यो पोइन्ट यहाँ थियो एउटा पोइन्ट होइन। सो मैले अब यसलाई यसरी राखेँ भने त यो पोइन्ट त बाहिर पऱ्यो प्लेनबाट होइन। सो अब त्यो प्लेनको पनि आफ्नै एउटा इक्वेसनहरू हुन्छ कि है। यो भनेको अलि 3D जोमेट्रीतिर गयो। तिमीले क्लास 12 राम्रोसँग पढायो भने चाहिँ अलिअलि थाहा होला तिमीलाई प्लेनको बारेमा है। सो प्लेनलाई अब रिप्रेजेन्ट गर्नको लागि हामीले सिम्पल एउटा इक्वेसन युज गरिन्छ, AX plus BY plus CZ plus T बराबर 0 भन्ने। यसमा यो एक्स वाइ जेड जति पनि छ यो भनेको कुनै पनि कोअर्डिनेटको पोइन्ट हो है। अनि यहाँ एबिसिडी जुन छ यो भनेको कन्सट्यान्टहरू हो। यसलाई अब डिफ्रेन्ट इक्वेसन युज गरेर हामीले निकाल्न मिल्छ। अब यो कन्सट्यान्टले एक्चुअलीमा के कुरा देखाउँछ भने प्लेनको ओरिएन्टेसन कुन डाइमेन्सनमा कति फैलेर बसेको छ त्यो कुराहरू चाहिँ यो एबिसिडीले दिन्छ है। सो यो हाम्रो नर्मल एउटा प्लेनको इक्वेसन हो। र यदि मैले कुनै पनि पोइन्ट लिएँ, ऱ्यान्डम पोइन्ट, त्यो पोइन्टलाई मैले लगेर यहाँ प्लट गरेँ र मैले हेर्दाखेरि मेरो भ्यालु चाहिँ के आयो अरे भने यसरी राख्दाखेरि मेरो भ्यालु चाहिँ 0 भन्दा सानो आयो अरे कि। त्यस्तो केसमा मैले के बुझ्नु पर्यो भने यो मैले जुन लिएको पोइन्ट छ एक्सवाइजेडवाला पोइन्ट, त्यो पोइन्ट चाहिँ प्लेनको भित्र नै छ भनेर बुझिन्छ कि, त्यो प्लेनको बिचमा छ। If this is a plane then त्यो पोइन्ट यहाँ छ। अब प्लेनभन्दा बाहिरको पोइन्ट लिएँ मैले, ल यहाँको पोइन्ट लिएँ भने अब के हुन्छ त भन्दाखेरि यो चाहिँ ग्रेटर देन 0 आउँछ। Okay, so AX plus BY is greater than 0 है। सो यस्तो छ भने पोइन्ट आउटसाइड छ भन्ने कुरा थाहा हुन्छ है। यति कुरा बुझ्न पर्यो। सो यो भयो हाम्रो पोलिगन मेसको बारेमा। अब हामी हेरौँ वायर फ्रेम रिप्रेजेन्टेसन। जस्तै मैले अगाडि देखाएको जुन रिप्रेजेन्टेसन छ म फेरि देखाइदिन्छु है। जस्तै मैले यहाँ क्युब बनाएँ कि एउटा, ओके, मैले यहाँ क्युब बनाएँ। क्युबको मैले के के कुरा मात्र देखाएको छु, भर्टिसेसहरू देखाएको छु, V1 V2 V3 V4 अब कतिवटा छ होइन, भर्टिसेसहरू देखाएको छु मैले। र हरेक भर्टिसेसले एजहरू बनाएको छ होइन, E1 E2 E3 गरेर अब यहाँ कतिवटा छ आफैले है। सो सबै एजहरूलाई मैले देखाएको छु। तर यसमा मैले यो बिचमा जस्तै यो जुन निकालेँ मैले V1 V4 V7 र V6, यसलाई मैले कलर पनि गरेको छैन, बिचमा खाली भएको कि होइन अथवा के हो त, मैले त्यो कुरा केही पनि मोडलै गरेको छैन भने यसरी मैले रिप्रेजेन्ट गरेँ, तर यो बिचमा चाहिँ नि कलर छ कि के छ त होइन, खाली छ कि के छ, सोलिड अब्जेक्टै छ कि त्यसमा होइन, त्यस्तो भनेर मैले केही पनि देखाइनँ भने जस्तै हड्डी जस्तो भयो कि लाइक तिम्रो एउटा स्केलेटल मैले इमेज बनाएँ अरे, त्यसमा केही पनि कुराहरू हालिनँ, मात्र स्केलेटन मात्र गराएँ भने त्यस्तो भनेको वायर फ्रेम रिप्रेजेन्टेसन हो कि, जहाँ चाहिँ अब्जेक्टलाई हामीले सेट अफ नोड भनेको यो भर्टिसेस र कनेक्टिङ नोड भनेको एजको रूपमा मात्र डिफाइन गरिन्छ, अरू कुराहरू हामीलाई चाहिँदैन है। यसमा फेसको पनि त्यस्तो कन्सेप्ट हुँदैन है त। जस्तै स्ट्रेट लाइनहरू दुईवटा पोइन्टले जोडेको स्ट्रेट लाइनले मात्र कुनै पनि 3D अब्जेक्टलाई रिप्रेजेन्ट गर्यो भने द्याट्स के त भन्दाखेरि वायर फ्रेम रिप्रेजेन्टेसन। यसलाई स्केलेटल पनि भन्छ है, स्केलेटल है त। स्केलेटल भन्दा अझ बुझ्नु होला तपाईँले। सो यो भनेको त्यो भयो है। अब यो इन्जिनियरिङमा युज हुन्छ अफकोर्स होइन, यिनीहरूलाई क्लिप गर्न इजी हुन्छ कि क्लिपिङ भन्ने सबैले पढिएको छ। अब बिचमा केही पनि कुरा छैन भने त यति लाइन मात्र काट्दै भइहाल्यो त होइन। सो क्लिपिङ गर्न पनि इजी हुन्छ, तर पनि हामीले रियलिस्टिक मोडल चाहिँ यसबाट बनाउनु मिल्दैन है त। अफकोर्स रियलिस्टिक कसरी हुन्छ त, त्यहाँ हड्डी मात्र छ भने त होइन, रियलिस्टिक त हुँदैन लाइनले मात्र। रियलिस्टिकको लागि त कलर चाहियो, डेप्थ चाहियो होइन, त्यो कुराहरू केही पनि हुँदैन वायर फ्रेममा। बस तिमीहरूको के मात्र हुन्छ त, एज र भर्टिसेसहरू मात्र हुन्छ है। त्यसलाई भन्छ वायर फ्रेम रिप्रेजेन्टेसन है। अर्को हेरौँ हामी ब्लबी अब्जेक्ट। यो ब्लबी अब्जेक्ट भनेको कस्तो भने जस्तै तिमीहरूले कपडा मैले लगाइराख्दाखेरि मेरै शरीरको सेप लिन्छ कपडाले होइन। Let's suppose this is a T shirt है, यहाँ हाम्रो यो टी सर्ट हो यो होइन, यहाँ मेरो हात छ है। अब मैले लगाउँदा यस्तो हुन्छ, अब मैले यहाँ खोलेर त्यहाँ फाल्दै भने डल्लो परेर बस्छ नि त। सो सेप त यसको डिफाइन्ड छैन होइन। यस्तो टाइपको अब्जेक्टलाई चाहिँ ब्लबी अब्जेक्ट भनेर भनिन्छ कि। यसमा हाम्रो एकदम बेस्ट इक्जाम्पल भनेको फ्लुइडहरू हो है। यिनीहरू रिजिड हुँदैन कि, रिजिड भनेको आफ्नो एउटा सेप लिएर टक्क बसिरहेको छ भने that's rigid, यदि त्यस्तो गरिरहेको छैन भने that's non rigid or blobby object। यस्तो खाले ब्लबी अब्जेक्टलाई मोडल गर्न गाह्रो हुन्छ कि है, किनभने यिनीहरूले कन्सट्यान्टली सेपहरू चेन्ज गरिरहेको हुन्छ होइन, कर्भी पनि हुन्छ त्यही हिसाबले। अब यिनीहरूलाई के गर्न गाह्रो हुन्छ त, मोडल गर्न गाह्रो हुन्छ, रेन्डर गर्न गाह्रो हुन्छ। र यिनीहरूलाई नर्मल्ली रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले एउटा गसियन डेन्सिटी फङ्सन चाहिँ युज गर्छौँ कि है। अब यो फङ्सन कस्तो हुन्छ भनेर तिमीहरूले आफै लेख्न सक्छौ होइन। यसको मैले इक्वेसन सिक्वेसन त लेखिनँ, त्यस्तो चाहिँदा पनि चाहिँदैन, यसको डेफिनेसन मात्र सोधाएको छ के अरे एउटा इक्जाममा, डेफिनेसन र हल्का ऊ। अब यही लेखिदियो तिमीहरूले कि गसियन डेन्सिटी फङ्सनले यसलाई रिप्रेजेन्ट गर्न मिल्छ। अनि यसमा चाहिँ के हुन्छ भने जस्तै यसले के कुरा कसरी कुन चाहिँ टेक्निकले त्यो मोडल गर्छ त भन्दाखेरि जस्तै यसले suppose this a drop of water है त, यसलाई अब मोडल गर्नु पऱ्यो भने यसको इच एन्ड एभ्री पोइन्टलाई लिन्छ है, र यसको सेन्टरबाट त्यो पोइन्ट कति पर छ त्यही हिसाबले लिन्छ है। र त्यो हिसाबले चाहिँ डेन्सिटीहरू के गर्छ त भन्दाखेरि सर्फेसको क्यालकुलेट गर्छ होइन। सो डेन्सिटी बढी भयो, जता डेन्सिटी बढी छ त्यतापट्टि के हुने भयो त अब्जेक्ट चाहिँ बढी खाँदिने भयो, जता कम छ त्यता डेन्सिटी अब्जेक्ट चाहिँ एकदम कम हुने भयो होइन। सो डेन्सिटीको हिसाबले चाहिँ त्यसलाई मोडल गर्छ कि है। सो त्यो टेक्निक भनेको चाहिँ के हो त भन्दाखेरि गसियन डेन्सिटी फङ्सनवाला टेक्निक हो। यसरी चाहिँ ब्लबी अब्जेक्टलाई हामीले के गरिन्छ त भन्दाखेरि मोडल गरिन्छ है त। अझ एउटा पनि हुन्छ मेथड, मैले त्यो मेथड चाहिँ बिर्सेँ, जे होस् त्यसबाट पनि मिल्छ, तर यति एउटा मेथड पढे पनि I think that's enough for you है त। ल अब हेरौँ हामी कर्भको बारेमा। सो कर्भ भनेको सबैलाई थाहा नै छ तिमीहरूले, अब यो त एकदमै सिम्पल इक्जाम्पल हो। तिमीहरूले एउटा पोइन्ट लियो अरे, पेनलाई नउठाइकन यसो गरेर कहीँ गएर रोकियो भने त्यो दुइटा पोइन्टको बिचमा जुन बनेको छ यसलाई कर्भ भनेर भनिन्छ भनेर जसले पनि डेफिनेसनमा त्यही भनेर हुन्छ है त। सो कर्भ अब बुझ्नको लागि केही पनि गाह्रो कुरा छैन, कुनै पनि दुईटा पोइन्टलाई जोइन गर्ने एउटा स्ट्रक्चर भनेको के हो त भन्दाखेरि कर्भ हो कि। सो कर्भलाई चाहिँ तिमीहरूले के मान्न मिल्छ त भन्दाखेरि टन्नै इन्डिफाइनाइटली धेरै पोइन्टहरूको चाहिँ के त भन्दाखेरि सङ्गम भनेर भन्न मिल्छ है। त्यसलाई के भन्छ त कर्भ भनेर भन्छ। अब यो कर्भलाई हामीले इक्वेसनले रिप्रेजेन्ट गरिन्छ, हामीलाई सबैलाई थाहा नै छ। यदि हामीले यसलाई रिप्रेजेन्ट गर्दा जस्तै लाइन लिउँ न, यो डेफिनेसनले त लाइन पनि त हाम्रो एउटा कर्भ भयो होइन, यसलाई लिनियर कर्भ भनेर भनिन्छ। लाइनको इक्वेसन के हुन्छ, y बराबर mx प्लस c हुन्छ नि त। यसमा x जुन हिसाबले चेन्ज हुन्छ y पनि त्यही हिसाबले चेन्ज हुने हो नि त। सो y भनेको डिपेन्डेन्ट भेरिएबल हो, डिपेन्डेन्ट अन x हो नि। यसरी हामीले y बराबर कुनै फङ्सन गरेर यसरी इक्वेसनलाई रिप्रेजेन्ट गऱ्यौँ भने त्यसलाई एक्सप्लिसिट इक्वेसन भनेर भन्छ र त्यो कर्भलाई चाहिँ के भन्छ त? एक्सप्लिसिट कर्भ भनेर भन्छ है। त्यो भयो। र जस्तै तिमीहरूले सर्कलको कुरा गर्यौ भने अब सर्कलको इक्वेसन भनेको, एउटा सिम्पल सर्कलको इक्वेसन भनेको एक्स स्क्वायर प्लस हुन्छ कि माइनस हुन्छ? प्लसै हुन्छ क्यारे। वाइ स्क्वायर बराबर आर स्क्वायर हुन्छ है। I think यही नै हुन्छ होला, नभए पनि ल बाल्ने भएन। जस यो हुन्छ है त सर्कलको। अब यसमा तिमीहरूले हेऱ्यौ भने एक्स र वाइ त एकै ठाउँमा छ, होइन? अब एक्स र वाइको भ्यालु चाहिँ हामीले एकैपटक निकालिन्छ, यसमा कुनै पनि डिपेन्डेन्ट भेरिएबल भन्ने कन्सेप्ट छैन, होइन? यस्तो छ भने चाहिँ जहाँ चाहिँ तिम्रो एक्स र वाइको फङ्सन एकै ठाउँमा छ भने र यसलाई हामीले इक्वल टु जिरो गरेर यसरी पनि लेख्न मिल्छ भने जस्तै आर स्क्वायरले यता ल्याइदियो भने त इक्वल टु जिरो पनि त लेख्न मिल्यो नि त यसलाई। यसरी एक्स र वाइ एकै ठाउँमा छ, यसरी रिप्रेजेन्ट गर्न मिल्छ भने त्यसलाई हामीले इम्प्लिसिट फङ्सन भनेर भन्छौँ र त्यस्तो फङ्सनले डिफाइन गर्ने कर्भ भनेको के हो त? इम्प्लिसिट कर्भ हो। यो दुइटाको बारेमा त्यति हामीले बुझ्नु पर्दैन। मेन बुझ्न पर्ने भनेको प्यारामेट्रिक कर्भ हो। अब प्यारामेट्रिकमा तिमीहरूले हेऱ्यौ भने वर्डमै तिमीहरूको प्यारामिटर भनेर आएको छ नि त। सो यसको मिनिङ चाहिँ के हो भने जस्तै प्यारामिटर भन्दा बित्तिकै एउटा कुनै पनि कुरामा डिपेन्ड गर्छ भन्न खोजेको कि। जस्तै यहाँ यसलाई यसरी रिप्रेजेन्ट गर्न मिल्छ भनेर यहाँ देखाएको छ। जस्तै पिटी बराबर एफटी र जिटी भनेको छ नि। अब यसमा जुन एफवाला फङ्सन छ र यसमा जुन जीवाला फङ्सन छ, यिनीहरू चाहिँ चेन्ज हुन्छ टीको भ्यालु सँगसँगै भनेर भन्न खोजेको कि है। टी जुन हिसाबले चेन्ज हुन्छ त्यही हिसाबले तिमीहरूको एफ र जी दुइटै कुरा चेन्ज हुन्छ। सो टी भनेको एउटा प्यारामिटर हो, यसले नै के डिटरमाइन गर्छ त? तिम्रो एफ र जी वाला फङ्सनको भ्यालु डिटरमाइन गर्छ। अथवा हाम्रो टु डाइमेन्सनमा गएर हेर्ने हो भने एक्स र वाइको कोअर्डिनेटलाई चाहिँ नि चेन्ज गर्छ टीले, अथवा थ्री डाइमेन्सनमा हेर्ने हो भने एक्स, वाइ र जेडको कोअर्डिनेटलाई टीले डिटरमाइन गर्छ, टीले चेन्ज गर्छ भने त्यस्तो हाम्रो इक्वेसनलाई प्यारामेट्रिक इक्वेसन भनेर भनिन्छ। एउटा प्यारामिटरले के गर्छ त त्यसमा डिपेन्ड गर्छ, होइन? र त्यस्तो कर्भलाई चाहिँ हामीले प्यारामेट्रिक कर्भ भनेर भनिन्छ है। बुझ्नु पऱ्यो त्यो कुरा। सो अब जस्तै यहाँ एउटा इक्वेसन पनि दिएको छ। अब यसमा टीमा डिपेन्ड गर्ने भयो नि त एक्स र वाइको भ्यालु त, होइन? सो टी भनेको एउटा प्यारामिटर हो, यो इक्वेसन भनेको प्यारामेट्रिक इक्वेसन हो है। ल यो भयो है। सो कुनै पनि कर्भलाई अब हामीले देखाउनु पऱ्यो भने यसरी देखाउनु पऱ्यो है। ओके, अब यसले यसरी देखाउँदाखेरि त यो कर्भ कुन कुनबाट पास हुने हो त नि, होइन? जस्तै तिमीहरूलाई दुईवटा मात्र एन्ड पोइन्ट दिएर त कर्भ बनाऊ भन्यो भने त तिमीहरूले त सक्दैन नि त। एउटा लाइन चाहिँ तिमीहरूले बनाउन सक्छ, त्यही हो। बाङ्गोटिङ्गो कर्भ त अब कता लाने, यसलाई माथि लाने कि यसलाई तल पो लाने कि कता लाने केही पनि थाहा छैन। त्यही भएर यो दुईवटा बिगिनिङ पोइन्ट र एन्ड पोइन्ट बाहेक यो दुईवटा पोइन्ट सँगसँगै बिचमा पनि हामीलाई पोइन्टहरू चाहिन्छ कि यो जति पनि पोइन्ट छ यिनीहरूलाई भन्छ कन्ट्रोल पोइन्ट। के भन्छ यिनीहरूलाई? कन्ट्रोल पोइन्ट है। नामबाटै थाहा हुन्छ कि यिनीहरूले के कुरा डिटरमाइन गर्छ त भन्दाखेरि कर्भ चाहिँ कहाँदेखि कहाँ फैलिन्छ भनेर डिटरमाइन गर्छ। त्यही भएर they are called control point है। कन्ट्रोल पोइन्टको कुरा भयो। अब यही कन्ट्रोल पोइन्टलाई युज गरेर चाहिँ हामीले के गर्नु त भन्दाखेरि यस्तो एउटा फङ्सनहरू डिटरमाइन गर्ने, होइन? यस्तो एउटा हाम्रो फङ्सन चाहिँ डिटरमाइन गर्ने, यस्तो एउटा इक्वेसन डिटरमाइन गर्ने कि जसले त्यो कन्ट्रोल पोइन्टको थ्रुबाट पनि हामीलाई कर्भ बनाएर दियोस् त एक्युरेटली है। त्यस्तो रिप्रेजेन्टेसनलाई हामीले के भनिन्छ त? स्प्लाइन कर्भ भनेर भनिन्छ कि है। ओके, सो यसलाई एकचोटि डेफिनेसन हेरौँ अनि म हल्का बुझाइदिन्छु है त। It is a mathematical representation for which it is easy to build an interface that allows user to design and control the shape of complex curve and surfaces भनेर भनेको छ। यो भनेको कुनै पनि कर्भको म्याथमेटिकल रिप्रेजेन्टेसन हो युजिङ हाम्रो कन्ट्रोल पोइन्ट है। र त्यसमा हामीले कन्ट्रोल पोइन्टलाई एड गर्न मिल्छ, त्यहाँपछि त्योबाट कन्ट्रोल पोइन्ट हटाउन मिल्छ र त्यसले के गर्छ भने कुनै पनि युजरलाई त्यो कम्प्लेक्स कर्भको अथवा सर्फेसको सेपलाई चाहिँ त्यसको कन्ट्रोल पोइन्टको हिसाबले तलमाथि पार्न हेल्प गर्छ कि कन्ट्रोल गर्न हेल्प गर्छ भने त्यसलाई भनिन्छ हामीले स्प्लाइन कर्भ है। So it is defined, modified and manipulated by control point भनेको छ। अफकोर्स हो, किनभने कन्ट्रोल पोइन्ट कहाँ कहाँ छ त्यही हिसाबले त तिमीहरूको कर्भ बन्ने हो नि त। जस्तै दुईवटा एन्ड पोइन्ट त यहाँ छ, तिमीहरूको कन्ट्रोल पोइन्ट यहाँ र यहाँ छ भने त कर्भ कस्तो बन्न सक्छ त भन्दाखेरि यस्तो बन्न सक्छ, होइन? सो कन्ट्रोल पोइन्ट अब एन्ड पोइन्ट त्यही नै छ, तर कन्ट्रोल पोइन्ट माथि भयो भने कर्भ तिमीहरूको यस्तो बन्न सक्छ हैन। सो कन्ट्रोल पोइन्टले नै के गर्ने हो त भन्दाखेरि म्यानिपुलेट गर्ने हो कि सेप है। र यो एस्प्लाइन कर्भको दुईवटा टाइप हुन्छ कि, जस्तै कन्ट्रोल पोइन्टको थ्रुबाट कसरी कर्भ बनाउने त नि भन्ने कुरा चाहिँ दुई टाइपको हुन्छ भनेर बुझ न। एउटा हुन्छ हाम्रो इन्टरपोलेटिङ एस्प्लाइन। यो तिमीहरूले एनएममा नि पढ्या होला एस्प्लाइन इन्टरपोलेसन भन्ने, र इन्टरपोलेसनको मेरो भिडियो पनि छ, तिमीहरूले हेर्न सक्छौ गएर। र त्यसमा मैले एउटा कुरा बुझाएको थिएँ कि रिग्रेसन भन्ने हुन्छ एउटा हैन, र एउटा चाहिँ इन्टरपोलेसन भन्ने हुन्छ है। इन्टरपोलेसनमा के हुन्छ भने र रिग्रेसनमा के हुन्छ भने जुन जुन पोइन्टहरू हामीलाई दिएको छ नि, रिग्रेसनले चाहिँ एप्रोक्सिमेट गरेर एउटा लाइन तानिदिन्छ कि, र हरेक पोइन्टसँग लगभग लगभग नजिक हुने गरेर एउटा लाइन तानिदिन्छ भने इन्टरपोलेसनले चाहिँ त्यस्तो लाइन साइन तान्ने ओर्ने केही पनि गर्दैन, डाइरेक्ट गएर यसरी यही पोइन्टबाट ट्याक्क लाएर पास भइदिन्छ है। यसले गर्दा अब कुनै पनि एउटा पोइन्टमा हामीलाई वाइको भ्यालु कति हुन्छ थाहा पाउनु पऱ्यो भने इन्टरपोलेसन चाहिँ हाम्रो राम्रोसँग काम गर्छ। अब यो इन्टरपोलेटिङ एस्प्लाइन भनेको पनि त्यही हो, तिमीलाई जुन जुन तिमीलाई कन्ट्रोल पोइन्ट दिएको छ ठ्याक्कै त्यही कन्ट्रोल पोइन्टबाटै पास भएर चाहिँ तिमीहरूको कर्भ यसरी बन्यो भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि इन्टरपोलेटिङ एस्प्लाइन भनेर भनिन्छ। जस्तै यहाँ यो एउटा कन्ट्रोल पोइन्ट हो, यो एउटा हो, यो एउटा हो, यसरी यहाँ कन्ट्रोल पोइन्टहरू दिएको छ। अब डाइरेक्टली कन्ट्रोल पोइन्टबाटै यसरी पास भएर मैले के बनाएँ त भन्दाखेरि कर्भ बनाएँ भने त्यो मेरो के हो त इन्टरपोलेटिङ एस्प्लाइन हो है। तर यो त्यति युज हुँदैन कि हाम्रो युज हुने भनेको हाम्रो एप्रोक्सिमेट एस्प्लाइन हो। अब यो भने फेरि कस्तो हो त, जस्तै यहाँ हाम्रो डिफ्रेन्ट पोइन्टहरू छ है। ल अब मैले हाम्रो इन्टरपोलेटिङ एस्प्लाइनमा के गर्थेँ त भन्दाखेरि टक्क लाएर सबै पोइन्टबाट यसरी म पास हुन्थेँ हैन। सो यसरी मेरो कर्भ बन्थ्यो। यो केमा बन्थ्यो त भन्दाखेरि हाम्रो इन्टरपोलेटिङमा बन्थ्यो। तर अब चाहिँ हाम्रो एप्रोक्सिमेटमा यस्तो हुँदैन। एप्रोक्सिमेटमा हाम्रो के हुन्छ त भन्दाखेरि यो बिगिनिङ र एन्ड पोइन्ट त ठिक छ, यसलाई त हामीले छुनै पर्यो, तर हाम्रो एप्रोक्सिमेट गरेर जान्छ कि लाइन ठ्याक्कै पास चाहिँ हुँदैन, तर नजिक नजिकबाट ट्याक्क एप्रोक्सिमेटली यिनीहरू के गरेर जान्छ त भन्दाखेरि नजिक नजिकबाट एप्रोक्सिमेट गरेर जान्छ कि डिस्टेन्स चाहिँ है। सो यसलाई के भन्छ त भन्दाखेरि एप्रोक्सिमेट एस्प्लाइन भनेर भन्छ। यसमा दुईवटा पोइन्ट चाहिँ छुनै पर्यो, बिगिनिङ र एन्ड पोइन्ट, अरू पोइन्ट चाहिँ नेसेसरीली छुनै पर्छ भन्ने हुँदैन, तर पनि त्यसको नजिकबाट एप्रोक्सिमेट गरेर लगभग लगभग त्यहीँबाट पास भयो जस्तो गरेर जान्छ भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि एप्रोक्सिमेट एस्प्लाइन भनेर भनिन्छ है। अनि यहाँ मैले एउटा सिम्पल दुई तिनवटा पोइन्ट भएको चाहिँ नि एउटा मैले कर्भ लिएँ मानौँ होइन। सो यो मेरो के भयो त भन्दाखेरि एउटा कर्भ भयो। अब यसमा जति पनि हाम्रो पोइन्टहरू दिएको छ है, जस्तै यो होइन, म एउटा अर्को बनाउँछु ल। जस्तै यो एउटा हाम्रो के भयो त भन्दाखेरि कर्भ भयो है। अब यहाँ जति पनि पोइन्ट दिएको छ त्यो सबै पोइन्टलाई मैले मिलाएर यसरी मैले पोलिगन नि त बनाउनु मिल्छ नि त। जस्तै यहाँ ट्रायङ्गल बन्यो होइन, अब यसमा चाहिँ नि यस्तो बन्न पनि सक्थ्यो होइन, त्यो एउटा पोलिगन बन्न सक्थ्यो। यसरी मैले पोलिगन बनाएँ सबै हाम्रो कन्ट्रोल पोइन्टलाई जोडेर भने त्यो पोलिगनलाई कन्भेक्स हल भनेर भन्छ है। जस्तै यहाँ पनि दिएको छ है, यो भनेको हाम्रो कर्भ हो, योभन्दा बाहिरको जति पनि यो हाम्रो पोलिगन बनेको छ त्यो के हो त भन्दाखेरि हाम्रो कन्भेक्स हल हो है। अब यो एस्प्लाइनको एडभान्टेजहरू हेरौँ। यसले स्मुथ कर्भ बनाउने हेल्प गर्छ, थाहा नै भइहाल्यो। र यसले चाहिँ नि सर्फेस है, कुनै पनि कर्भले बनाउने सर्फेस पनि मोडलिङ गर्न मद्दत गर्छ, त्यो पनि भयो। अर्को कुरा चाहिँ यसले एनिमेसन पाथ पनि डिटरमाइन गर्छ है। सो यति भनेको हाम्रो एडभान्टेजेसहरू भयो। अब यो एस्प्लाइन कर्भभित्र पनि र एप्रोक्सिमेट एस्प्लाइनभित्र पनि हाम्रो दुई किसिमको एस्प्लाइनहरू हुन्छ कि है, दुई किसिमको कर्भहरू हुन्छ। एउटा हुन्छ बेजियर कर्भ भन्ने, अर्को हाम्रो बी स्प्लाइन कर्भ भन्ने हुन्छ है। सो दुईटाको बारेमा हामी हेरौँ है त। अब यसको बारेमा इक्जाममा सोध्छ होइन, सर्ट नोटहरू लेख अथवा यसको बारेमा एक्सप्लेन गर, यसको क्यारेक्टरिस्टिक लेख भनेर सोध्छ। सो हामीले लेख्नु पऱ्यो है। सो यसलाई हेरौँ त यो के हो। यसले के भन्छ भने it is a kind of spline generated from a set of control point by forming a set of polynomial function भनेर भन्छ है। भन्नुको मतलब चाहिँ के भने हामीसँग टन्नै कन्ट्रोल पोइन्टहरू छ है। अब त्यो कन्ट्रोल पोइन्टहरूलाई यसले युज गर्छ होइन। अब युज गरेर चाहिँ यसले के गर्छ त भन्दाखेरि यसले एउटा पोलिनोमियल फङ्सनको सेटहरू बनाउँछ कि है। र जुन फङ्सन चाहिँ अफकोर्स हाम्रो कन्ट्रोल पोइन्टबाट के गरेको हो त भन्दाखेरि कम्प्युट गरेको हो है। र यसरी यसले के बनाउँछ त भन्दाखेरि अब पोलिगन हाम्रो बन्छ होइन, र त्यही पोलिगनभित्र नै हाम्रो कर्भ चाहिँ रहन्छ भने त्यसलाई हामीले बेजियर कर्भ भनेर भनिन्छ कि। सो बेजियर कर्भ भनेको यस्तो एउटा स्प्लाइन हो जुन चाहिँ के हुन्छ त भन्दाखेरि सेट अफ कन्ट्रोल पोइन्टबाट बनेको हुन्छ र सेट अफ कन्ट्रोल पोइन्टले पोलिनोमियल फङ्सन बनाउँछ जुन चाहिँ कन्ट्रोल पोइन्टबाट बनेको छ र त्यो पोलिनोमियल फङ्सनबाट हामीले पोलिगन चाहिँ डिफाइन गरेर हामीले के गरिन्छ त भन्दाखेरि बेजियर कर्भ चाहिँ हामीले डिफाइन गरिन्छ है। र यसले चाहिँ के मेथड युज गर्छ त भन्दाखेरि एप्रोक्सिमेट स्प्लाइन कर्भवाला मेथड युज गर्छ है। जस्तै यहाँ तलतिर हेर त, के बुझ्न पर्यो त तिमीहरूले भन्दाखेरि जस्तै अब यसको प्रोपर्टिजबाटै जाऊँ न, अनि म बुझाइदिन्छु। प्रोपर्टिजमा हाम्रो के छ भने सुरुमा के छ भने it is a polynomial of degree one less than number of control point भनेको छ। यानि कि तिमीहरूलाई नम्बर अफ कन्ट्रोल पोइन्ट जति दिएको छ डिग्री चाहिँ त्यसको ठ्याक्कै एक नम्बरले कम हुन्छ कि। बुझेनौ? म बुझाइदिन्छु। जस्तै तिमीहरूलाई यहाँ तिनवटा पोइन्ट दियो, पोइन्ट कति छ? तिनवटा छ। कन्ट्रोल पोइन्ट हामीसँग तिनवटा छ, राइट। यहाँबाट तिमीहरूले एउटा कर्भ बनायो भने त्यो नर्मल्ली यस्तो बन्छ। यो भनेको एउटा प्याराबोलिक कर्भ हो। यो भनेको कस्तो कर्भ हो? क्वाड्रेटिक हो नि, हो कि होइन? क्वाड्रेटिक भनेको एक्सको म्याक्सिमम पावर 2 हुनेवाला के हो त भन्दाखेरि इक्वेसन हो कि। भन्नुको मतलब यसको डिग्री चाहिँ कति हुन्छ त भन्दाखेरि 2 हुन्छ। सो डिग्री चाहिँ ठ्याक्क कन्ट्रोल पोइन्टको एक कम हुन्छ भन्नु खोज्छ। So if C is control point then degree भनेको एन हो भने त्यो भनेको कति हुन्छ त? सी माइनस वान हुन्छ है। सो त्यही नै यसमा भन्न खोजेको। अब यसमा हेर त, जस्तै हामीलाई चारवटा पोइन्ट दियो अरे कन्ट्रोल पोइन्ट होइन। अब यसबाट तिमीहरूलाई इक्वेसन बनाउनु पर्यो भन्यो भने समथिङ यस्तै कस्तो कस्तो इक्वेसनहरू हामी तिमीहरूको बन्छ होला है। सो that यो पोलिगनभित्रै परोस् कि त्यो कर्भ चाहिँ होइन। यस्तो टाइपको तिमीहरूको के भन्छ त भन्दाखेरि कर्भ भन्छ। यसमा कतिवटा थियो? चारवटा हाम्रो कन्ट्रोल पोइन्ट थियो र यो तिमीहरूले हेर्छौ भने यो भनेको हाम्रो क्युबिक हो कि है। क्युबिक हाम्रो के हो त भन्दाखेरि कर्भ हो। क्युबिक भनेपछि डिग्री कति हुन्छ त? 3 हुन्छ होइन। र कन्ट्रोल पोइन्ट कति थियो? चारवटा थियो भनेपछि ठ्याक्क एक कम चाहिँ हाम्रो के भयो त भन्दाखेरि डिग्री भयो है। सो यहाँ त्यही नै लेखेको छ, it is a polynomial of degree one less than number of control point भनेको छ है। यही नै भन्न खोजेको। अनि हेर है, जस्तै Bezier curve always passes through the first and last point. First र लास्ट पोइन्टबाट पास हुनैपर्छ। एप्रोक्सिमेट जति भन्यो भने फर्स्ट र लास्ट पोइन्टबाट पास हुनैपर्छ है, नो म्याटर what. So यहाँबाट अब यो यसरी जान सक्छ होइन, एप्रोक्सिमेट गर्दै होइन। सो यसरी जसरी गए पनि लास्टमा त्यो एन्ड पोइन्ट र फर्स्ट पोइन्टमा टाँसिनै पर्छ, त्यही भन्न खोजेको यसले। र अर्को कुरा हेरौँ है, जस्तै अब यहाँ तिमीहरूले हेऱ्यौ भने यो जुन फर्स्टवाला बिगिनिङ छ कर्भको, यो जुन हाम्रो सेकेन्ड पोइन्ट छ नि, योसँग यसरी तानेर स्लोप बनाउने हो भने र यो कर्भको हामीले ट्यान्जेन्ट तान्ने हो भने अलमोस्ट सेम हुन्छ कि। र लास्टमा पनि तिमीहरूले हेऱ्यौ भने यहाँबाट पनि तिमीहरूले ट्यान्जेन्ट तान्यौ र यो पोइन्ट र चाहिँ नि सेकेन्ड लास्ट पोइन्टलाई जोड्यौ भने यो दुईवटा कुरा मिल्छ। सो हाम्रो थर्ड पोइन्टले त्यही भनेको छ कि the slope of beginning of curve, यानि कि कुनै पनि कर्भको स्लोप कसरी निकाल्ने हो त भन्दाखेरि त्यहाँबाट ट्यान्जेन्ट तानेर निकाल्ने हो होइन। यो स्लोप अफ कर्भ र होइन along the line joining the first two control point भनेको छ। यो चाहिँ ठ्याक्क दुईवटा कन्ट्रोल पोइन्ट जोड्दाखेरि जुन लाइनमा आउँछ त्यही लाइनको अलङमा हुन्छ भनेर भनेको त्यो हामीले यहाँ हेरिसक्यौँ होइन। र यहाँ पनि सेम हो है। यहाँ मैले अलिक कर्भ यहाँ कर्भ बनाउन बिग्रियो होला, तर यो कर्भ यस्तो बन्यो भने ट्याक्क चाहिँ नि लास्टमा end of the curve is along the line joining last two point भनेको छ। अन्तिम दुई पोइन्ट जोडेर जुन लाइन बन्छ त्यही लाइनको अलङमा नै हाम्रो के हुन्छ त भन्दाखेरि यसको स्लोप हुन्छ है। त्यही नै भन्नु खोजेको। यहाँ अझ राम्रोसँग मैले लेखिदिएको छु, हेर त, P0 र P1 मिलेर पहिलो लाइन बन्छ, यसैको अलङमा हाम्रो के छ त यसको स्लोप छ। यहाँ पनि सेम नै छ होइन। सो यही नै हाम्रो थर्ड पोइन्टले भन्न खोजेको। फोर्थ पोइन्टमा हेरौँ है, the curve follows the shape of defining polygon भनेर भन्छ। जुन पोलिगन त्यो इक्वेसनले डिफाइन गरेको हुन्छ त्यही त्यही पोलिगनको सेप चाहिँ हाम्रो कसले लिएको हुन्छ त भन्दाखेरि कर्भले लिएको हुन्छ है। अब त्यो भनेको म्याथमेटिकल कुरा हो। र अर्को कुरा के छ भने curve lies entirely within the convex hull. अब यो कन्भेक्स हलको भित्रै हाम्रो के पर्छ त भन्दाखेरि कर्भ चाहिँ पर्छ है। अब यहाँ अब थोरै म्याथमेटिकल कुराहरू छ, यो नपढे पनि हुन्छ होइन, बुझाइन्छ, अलिअलि बुझाइन्छु। जस्तै यहाँ ब्लेन्डिङ फङ्सन चाहिँ हाम्रो युज हुन्छ कि त्यो मोडल गर्नुको लागि होइन। कन्ट्रोल पोइन्ट हामीसँग छ, कन्ट्रोल पोइन्टको हामीसँग के छ त भन्दाखेरि एक्स कमा why comma जेडको भ्यालु छ होइन। सो त्यस्तो छ भने चाहिँ हामीले यो सुरुमा चाहिँ यो ब्लेन्डिङ फङ्सन भन्छ यसलाई बेजियर कर्भको लागि, BEZ I comma N यु भनेको छ। अब यु भनेको प्यारामिटर हो। यु भनेको के हो? प्यारामिटर हो। यही प्यारामिटरमै हाम्रो के डिटरमाइन हुन्छ त भन्दाखेरि हाम्रो कर्भको सेप चाहिँ डिटरमाइन हुन्छ र एक्सवाइजेडको भ्यालु चाहिँ डिटरमाइन हुन्छ है। अब यो भयो है त। सो यसको भ्यालु चाहिँ यति हुन्छ है। यो भनेको कम्बिनेसन हो। सो यति हुन्छ। अब हेरे जस्तै एक्सको भ्यालु त टन्नै होला नि त, यहाँ पनि एक्स वाइ जेड होला, यहाँ पनि एक्स वाइ जेड होला, यहाँ पनि एक्स वाइ जेड होला। यिनीहरूलाई अब 1 2 3 4 गरेर नाम दिने कि, 1 2 3 4 भन्दा नि 0 1 2 3 गरेर नाम दिने होइन। अनि जिरोबाट सुरु गरेर कतिसम्म पुग्छ त होइन, जस्तै थ्रीसम्म पुग्यो भने थ्रीसम्म सबैलाई हामीले समेसन गरिदिने। ओके, सो यो एक्स वानको लागि पनि गर्ने, एक्स टूको लागि पनि गर्ने, एक्स थ्रीको लागि पनि गर्ने र सबैलाई हामीले यसो गर्ने भने कुनै पनि पोइन्ट एक्स वाइ जेड यसबाट हामीले निकाल्न मिल्छ है। ओके, र अब पुरै पोलिनोमियललाई नै गर्नु पऱ्यो अथवा पुरै पोइन्टलाई नै गर्नु पऱ्यो भने त्यो पुरै पोइन्टलाई नै हामीले पिआईले डिटरमाइन गरिदिने होइन। सो अब एन भनेको डिग्री हो भने एन प्लस वान डिग्रीभन्दा एक बढीवटा कन्ट्रोल पोइन्ट हुन्छ नि त। सो आईको भ्यालु एनसँग इक्वल अथवा सानो र जिरोसँग इक्वल अथवा ठुलो हुन्छ है, यसैको बिचमा हुन्छ। र यसबाट हाम्रो जुन पोजिसन छ कर्भको होइन, प्यारामिटर युमा, त्यो चाहिँ हामीले यसरी निकाल्न मिल्छ है। र अब यो जुन यु छ, यु भनेको जिरोदेखि वानमा हाम्रो के हुन्छ त भन्दाखेरि पुग्छ कि। भन्नुको मतलब चाहिँ कस्तो भने जस्तै यो स्टार्ट जहाँबाट भयो, जस्तै एबाट स्टार्ट भयो कर्भ बीमा पुग्यो होइन, बिचमा हाम्रो कन्ट्रोल पोइन्टहरू दिएको छ भने अब युको भ्यालु एमा यानि कि स्टार्टिङ पोइन्टमा जिरो हुन्छ, इन्डिङमा वान हुन्छ, बिचमा चाहिँ जति नै हुन पायो, जिरो र वानको बिचमै हुन्छ कि युको भ्यालु। र त्यही भ्यालुको हिसाबले अब यहाँ कुन कुन पोइन्टमा छोएर त्यो कर्भ चाहिँ जान्छ भन्ने कुरा चाहिँ हामीले डिटरमाइन गर्ने हो है। ल, सो यही नै यहाँ लेखेको छ, यही हो है त। अब हाम्रो छ बी स्प्लाइन कर्भ, यो भनेको अर्को कर्भ हो होइन। अब यसमा चाहिँ के छ भने जस्तै अघिको म बेजियर कर्भको थोरै कुरा गर्छु होइन। बेजियर कर्भमा चाहिँ मैले let suppose यो जुन यसरी मैले के बनाएँ त भन्दाखेरि एउटा कर्भ बनाएँ है त। अब यो पोइन्टलाई मैले थोरै यता सारिदिएँ अरे होइन। अब यो पोइन्टलाई मैले थोरै यता सारिदिएँ भने मेरो कर्भ अघि यसरी गएको थियो, अब यो कर्भ चाहिँ पुरै यसरी जान थाल्छ कि बेजियरको केसमा चाहिँ होइन। पुरै कर्भको ओभरअल सेपै हाम्रो के हुन्छ त चेन्ज हुन्छ कि सानो एउटा कन्ट्रोल पोइन्ट मात्र चेन्ज भयो भने पनि होइन। सो यसरी पुरै कर्भलाई नै सानो एउटा कन्ट्रोल पोइन्टको चेन्जले असर गर्छ पुरैलाई भने त्यसलाई हामीले ग्लोबल इफेक्ट भनेर भन्छौँ है। पुरै चेन्ज भएको छ यसमा। तर हाम्रो बी स्प्लाइनमा त्यस्तो हुँदैन। अब यहाँ थोरै हाम्रो चेन्जेस आयो भने अब बी स्प्लाइनमा त्यो पुरै चेन्ज नभएर थोरै यहाँ थोरै माथि उठ्ला र यताको त हाम्रो जस्तो छ त्यस्तै नै हुन्छ। भनेपछि जुन ठाउँमा हाम्रो कन्ट्रोल पोइन्ट चेन्ज भएको थियो त्यही सानो ठाउँमा मात्र त्यो चेन्जेस एप्लिकेबल भयो कर्भको लागि पनि होइन। त्यस्तोलाई चाहिँ हामीले के भनिन्छ त लोकल इफेक्ट भन्छ। सो हाम्रो बेजियर कर्भमा ग्लोबल इफेक्ट छ जसले गर्दा हामीलाई प्रब्लम भएको थियो। अब हाम्रो बी स्प्लाइनमा ग्लोबल इफेक्ट छैन, हाम्रो के छ त लोकल इफेक्ट छ है। किनभने यहाँ के हुन्छ भने जुन हाम्रो हरेक जुन भर्टेक्स हुन्छ नि त्यो लिमिटेड रेन्ज अफ कर्भसँग हाम्रो एसोसिएटेड भएको हुन्छ कि। भन्नुको मतलब यो भर्टेक्स हाम्रो चेन्ज भयो, यो कन्ट्रोल पोइन्ट हाम्रो चेन्ज भयो भने यसले यतिलाई मात्र असर गर्छ, योभन्दा उताकोलाई गर्दैन कि है। र each vertex affect the shape only a limited range of parameter भन्छ। अब यतिसम्म मात्र त्यसले असर गर्छ, अरूलाई गर्दैन भन्नु खोजेको यसमा, त्यही केही पनि होइन। र यसमा अझ अर्को कुरा है, यसमा के छ भने माथि तिमीले हेऱ्यौ भने जुन डिग्री छ, डिग्री कर्भको त्यो भनेको कति हुन्छ त भन्दाखेरि नम्बर अफ भर्टिसेस अथवा number of control point minus one हुन्थ्यो होइन। तर यहाँ चाहिँ त्यो दुइटा इन्डिपेन्डेन्ट हुन्छ, जति जे पनि हुन पायो है त। सो त्यो भयो है। अब यसको प्रोपर्टिजमा हामीले त्यही नै कुरा लेख्नु पऱ्यो। यसको नन ग्लोबल अथवा लोकल इफेक्ट हुन्छ, त्यसपछि यसको डिग्री र number of control point are independent, independent हुन्छ, यो ऊ हुँदैन होइन। अनि अर्को कुरा, अब यो इन्डिपेन्डेन्ट भइसकेपछि चाहिँ हामीले any number of control point चाहिँ एड गर्न सब्ट्र्याक्ट गर्न मिल्ने भयो कि है। हामीले अब त्यसको डिग्री नै चेन्ज हुने हो कि भनेर भन्नु परेन कि। Let suppose मलाई क्वाड्रेटिक नै चाहिएको थियो होइन, सो क्वाड्रेटिकको लागि त तिनटै हुनपर्छ भनेर मलाई बेजियरले भन्छ नि त है, किनभने क्वाड्रेटिकको डिग्री 2 हुन्छ र तिनवटा कन्ट्रोल पोइन्ट भयो भने बल्ल यो कुरा मिल्छ। तर यहाँ जतिवटा पनि हुन पायो है त। तिम्रो मैले यहाँ चाहिँ नि यसरी चारवटामा पोइन्ट लिएर मैले यसरी क्वाड्रेटिक पनि यहाँ बनाउनु मिल्यो है, यो कुरा भयो है त। अनि we define blending function over D Sub interval over range of U भन्छ है। जस्तै यु 0देखि 1सम्म रेन्ज गर्छ भनेर मैले भने। अब यसमा चाहिँ है यो हाम्रो बेजियर कर्भमा चाहिँ यसरी रेन्ज गर्थ्यो र युले नै सबै कुरा क्यालकुलेट गर्थ्यो, त्यही भएर पुरै ग्लोबल इफेक्ट हाम्रो देखिन्थ्यो कि सानो चेन्जेसले पनि। तर यसमा त्यस्तो हुँदैन, यसमा चाहिँ यो युलाई पनि अझ सानो सानो इन्टरभलमा हामीले बाँडिन्छ है, र त्यही भएर चाहिँ त्यो सानो इन्टरभललाई अब हामीले डी भनेर भनिन्छ र त्यही भएर डीले त्यो कुरालाई क्यालकुलेट गर्नुभएको हुनाले यसमा सानो मात्र चेन्जेसहरू देखिन्छ कि कन्ट्रोल पोइन्ट चेन्ज भयो भने पनि है। त्यही भएर हाम्रो लोकल इफेक्ट यसरी देखिन्छ यसमा है। सो यो भयो। अब हाम्रो यहाँ लास्ट एउटा टपिक छ फ्र्याक्टल भन्ने, यसको बारेमा पनि कुरा गरौँ। यसको बारेमा पनि खै कुन चाहिँ एक्जाममा सोधेको रहेछ। यो भनेको सिम्पल कुरा हो, तिमीहरूले देखिरहेको कुरा हो है त। पक्कै म एउटा इमेज तिमीहरूलाई लिएर देखाइदिन्छु ल। यहाँ तिमीहरूले अब हेऱ्यौ भने यो इमेजमा यस्तो इमेज तिमीहरूले इन्स्टाको रिलमा पनि देखा होला, टिकटकमा अथवा कतै देखा होला नि त होइन। जुम गर्दै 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 जाँदा पनि एउटै एउटै सेप देखिन्छ नि त। हेर त, यहाँ त जुमै गर्न मिलेन मेरो त होइन। जस्तै मैले जुम गर्दै जाँदा पनि त्यही एउटै नै सेप भइरहेको छ कि, रिपिट भइरहेको छ कि, त्यो भनेको फ्र्याक्टल हो कि है। यस्तो नेचरमा एकदम बढी नै हुन्छ। जस्तै क्रिस्टलहरू जुन हुन्छ, क्रिस्टलमा चाहिँ तिमीहरूले जति जुम गर्दै जान्छौ, जुम गरेर सानो कुरालाई हेर्ने भने पनि सेम नै देखिन्छ कि त्यो है। सो फ्र्याक्टल भनेको के हो त भन्दाखेरि यस्तो खाले अब्जेक्टहरू हो जुन चाहिँ सेल्फ सिमिलर हुन्छ। हरेक रिजोल्युसनमा तिमीहरूले जति जुम गर्दै गए पनि सेम नै कुरा तिमीहरूले देख्ने हो आखिरमा, त्यसलाई भन्छ फ्र्याक्टल है। अब यसको पनि एप्लिकेसनहरू हुन्छ होइन। यसलाई त्यो ब्याक्टेरिया एनालाइसिसमा पनि युज गर्छ है त, ब्याक्टेरियाको समथिङ एनालाइसिसमा पनि युज गर्छ। त्यसपछि यो अब नेचुरल फेनोमेनाहरू एनालाइज गर्न पनि युज गर्छ। अनि प्लस अब यसलाई चाहिँ नि कम्प्युटर ग्राफिकमा पनि हामीले डिफ्रेन्ट नेचुरल लुक्सहरू, नेचुरल टेक्स्चरहरू जेनेरेट गर्न हामीले युज गर्छौँ है त। सो फ्र्याक्टललाई अब यसरी तिमीहरूले बुझ्यौ है। यसको बारेमा थोरै सर्ट नोटहरू सोधेको थियो, अब सोध्यो भने त्यस्तै नै सोध्छ, मिलाएर तिमीहरूले लेख्न सक्छौ है त। ल, यसमा एउटा स्नोफ्लेक्स इक्जाम्पलको रूपमा तिमीहरूले लेख्न सक्छौ है। ओके, ल, सो यो थियो हाम्रो च्याप्टर नम्बर 3 है। अब हामीले यति नै पढ्नुपर्छ यो च्याप्टरमा होइन, अरू पनि छ पढ्नु पर्ने कुराहरू, तर मैले यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र टपिक लिएको छु। अब अरू कुराहरू पढ्न मन लाग्यो तिमीहरूले किताबबाट पढ्न सक्छौ। र यति नै आजको लागि। हस् त, सबैलाई धन्यवाद है त। Love you.